ओके, सो कोरोनालाई मध्यनजर राख्दै हामीले हामीलाई सेनिटाइज पनि गरेका छौँ र सँगसँगै सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर आजको हाम्रो यो इन्टरभ्यूलाई सुरुवात गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ एकदमै बहुप्रतिभाशाली नवकलाकार भनौँ मनिषा आचार्य। उहाँ हाम्रो इन्डस्ट्रीमा अब बल्ल पाइला चाल्दै हुनुहुन्छ, विभिन्न म्युजिक भिडियोहरू अलरेडी गरिसक्नु भएको छ। सो ढिलो नगरी आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ओके मनिषाजी, स्वागत छ कार्यक्रममा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ओके, सो लकडाउनको समयमा बन्दाबन्दीको टाइममा पनि टाइम दिएर आउनुभएको छ, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु है। सो अनि के गर्दै हुनुहुन्छ आजभोलि, रिसेन्टली के कुरामा व्यस्त हुनुहुन्छ हजुर?
व्यस्त भन्दा पनि अब यस्तो कोरोनाको महामारी छ होइन, अब जता पायो त्यता हिँड्ने कुरा पनि भएन। अब फिलहालको लागि भन्दाखेरि चाहिँ त्यो म्युजिक भिडियोतिरै व्यस्त छु।
हजुर, ओके, जस्ट म्युजिक भिडियोतिरै व्यस्त हुनुहुन्छ। ओके, सो भर्खर पाइला चाल्दै हुनुहुन्छ इन्डस्ट्रीमा होइन, कतिको एक्साइटमेन्ट छ, के कतिको डर छ, नर्भस के छ तपाईँको अहिलेकै?
एक्साइटमेन्ट यस्तो भन्दा पनि नि यस्तो टाइममा पाइला चाल्दैछु, मेरो लागि एकदम यो चुनौतीपूर्वक छ होइन।
हजुर, चल्दैछ बारेमा। ओके,
त्यही पनि आफूले 100% दिने कोसिस गरिरहेको छु।
हजुर,
अब बाँकी त सबै हाम्रो अडियन्सको हातमा छ होइन।
अडियन्सेस, हजुर। ओके, सो जस यो टाइमिङ पनि अलिकति संवेदनशील टाइमिङै छ, तैपनि तपाईँको आफ्नो योगदान दिनुपर्छ, आफ्नो अडियन्सलाई चाहिँ कायम राख्नुपर्छ भनेर प्रयास गर्दै हुनुहुन्छ, त्यसको लागि शुभकामना छ है।
धन्यवाद।
अनि लाइक तपाईँको अब अहिलेको लागि फेरि रिसेन्टली स्टार्ट गर्दै हुँदाखेरि पनि, तर तपाईँले आफ्नो करियर चाहिँ लाइक अप्रोक्सिमेटली 5 इयर्स अगो नै स्टार्ट गर्नुभएको भन्नुभयो होइन, लाइक कसरी चाहिँ सुरुवात भयो त तपाईँको यो इन्डस्ट्रीमा जर्नी?
हजुर, यसो हो होइन, अब हरेकलाई चाहना हुन्छ कि ठुलो भएर अब ड्रिम गर्ल बनौँ, एउटा सपना हुन्छ नि सबैको, मेरो पनि थियो होइन।
हजुर, ओके, अभियसली अभियसली, हजुर,
अब त्यसै त्यसै सिलसिलामा अब साँच्चै भन्नुपर्दा त मेरो इन्डस्ट्रीमा कोही पनि हुनुहुन्न।
ओके,
अब हरेक फ्यामिलीको प्रब्लम हुन्छ, आफ्नो प्रब्लम हुन्छ, बाध्यता हुन्छ होइन।
हजुर हजुर,
मैले 5 इयर्स अगो चाहिँ अन्जु दिदीको सँग मैले भिडियो गरेको थिएँ, जुन काफी सबैजनाले मन पराइदिनु भएको थियो।
ओके, ओके, राम्रै भ्युज गएको थियो भन्नुभयो।
हजुर, एकदम राम्रो भ्युज गएको थियो। सो मैले कन्टिन्युटी दिन पाइनँ, म त्यस पछाडि बाहिर गएँ।
हजुर हजुर,
अब बाहिर गए पनि आफ्नो नेपालको माया भइरहन्छ होइन।
अभियसली लागि नै हाल्छ।
म कहिले यहाँ नेपाल आऊँ, म कहिले इन्डस्ट्रीमा म काम गरौँ भनेर त फिल त हुन्छ नै।
हजुर,
अनि म बाहिर बसेँ।
कतिको समय बस्नुभयो बाहिर चाहिँ?
म बाहिर जाँदै आउँदै गर्थेँ।
बाहिर भन्नाले?
अनि त्यस पछाडि मेरो फ्यामिली सबै मुम्बई सिफ्ट हुनुभयो।
हजुर हजुर,
अनि सबैको लाइफमा एक एकवटा पास्ट हुँदो रहेछ, मेरो पनि एकदमै नराम्रै पास्ट छ होइन।
हुन्छ हुन्छ, ओके ओके,
सो मलाई सबैजनाले अब एकदमै स्ट्रगल भन्दा पनि अलिकति लाइफकै जस्तो भनौँ होइन।
नराम्रो भन्दा नि स्ट्रगलिङ पास छ भनौँ न होइन? हजुर हजुर हजुर,
मेरो अब यो हुन त मेरो फर्स्ट इन्टरभ्यू हो। मैले एकदम म फेरि कस्तो छ भने एकदम चञ्चले टाइपको छु कि, एकदमै म मनमा
ओके, फर्स्ट इन्टरभ्यू जस्तो देखेको पनि छैन, कन्फिडेन्स चाहिँ देखिरहनु भएको छ है। हजुर,
एकदमै म चाहिँ कस्तो भने एकदम प्योर भन्छ नि, मलाई जे सही लाग्छ म गर्ने मान्छे होइन।
पक्कै पनि,
अब एउटा ब्राह्मणको बाहुन खानदानमा जन्मेको छोरीहरूलाई अलिकति चाहिँ गाह्रै हुँदो रहेछ कि, एकदमै एकदमै एकदमै।
हजुर, गाह्रो हुन्छ, दायित्व पनि धेरै हुन्छ भन्ने कुरा हुन्छ होइन?
अब बच्चैदेखि मलाई चाहिँ मेरो मामाहरूले पनि अब छोटो लुगा नलगाऊ होइन, अनि यसरी नहिँड उसरी नहिँड, अनि हुन्छ नि हरेक एकदमै।
पक्कै पनि, हो,
अब लु मैले अब भन्नुहुन्छ भने एसएलसी दिँदा पनि मैले फर्स्ट डिभिजन ल्याएको थिएँ कि म चाहिँ एकदमै ल पढ्छु।
ओके,
अब कहिलेकाहीँ कहिले भने म टिचर बन्छु होइन, कहिले भने म पाइलट बन्छु।
हजुर हजुर, सबैको सानो बेलामा एउटा ड्रिम हुन्छ नि, म आर्मी बन्छु, डक्टर, तपाईँको के थियो?
एकदमै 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 मेरो चाहिँ अब चेन्ज भइरहने ड्रिम हो होइन एकदमै।
ओके ओके, हजुर,
तर अब त्यस्तै भयो मेरो, म 14 वर्षको थिएँ जब कि मेरो मम्मीको डेथ भयो।
ओके, ए ओके,
त्यस पछाडि घरको जिम्मेवारीहरू सबै ममा आयो। मेरो दुईजना बहिनी एउटा भाइ होइन।
अलराइट,
अनि म कलेज पढ्नको लागि म काठमाडौँ आयो। त्योमाथि धेरै स्ट्रगल गर्न पर्यो।
ओके,
स्ट्रगल गर्दा गर्दै यस्तो हुँदो रहेछ कि मेरो सपनाभन्दा पनि मेरो भाइ बहिनीको सपना र ठिकै छ होइन। मैले अहिले म यदि 5 वर्ष पछाडि आएर पनि मैले यसरी निरन्तरता दिइरहेको छु। हजुरहरूको माया, अब सबैजना अडियन्सहरूको माया, मैले राम्रो राम्रो काम गर्दै जान पाऊँ।
हजुर हजुर,
मलाई पूर्ण आशा छ कि म धेरै अगाडि बढ्न सक्छु।
ओके,
सो मेरो पनि एउटा पास्ट थियो, सबैको पास्ट हुन्छ। मैले माया गर्नु अफकोर्स माया गर्नु मलाई लाग्दैन कि केही गल्ती हो या बेवकुफी हो होइन।
पक्कै पनि,
हामी यति राम्रो मान्छे हुन्छौँ कि हामी कसैलाई साँचो माया गर्छौँ कि, त्यो त सामनेवालाको बेवकुफी लाग्छ कि मेरो विचारमा चाहिँ।
पक्कै पनि पक्कै पनि पक्कै पनि। सो तपाईँको जुन पास्टमा अब स्ट्रगल गर्नुभयो तपाईँले होइन, अलिकति तपाईँलाई चाहिँ डाउनफलको पास्टहरू पनि पर्यो है।
हजुर हजुर,
सो त्यसलाई चाहिँ अब पोजिटिभली हेर्नु पर्दाखेरि त्यसले गर्दाखेरि नै आज जुन तपाईँ एउटा स्ट्रङ बोल्ड लेडी हुनुहुन्छ, त्यसले गर्दा नै छ नि त, होइन?
एकदम एकदम म चाहिँ एकदमै एकदमै मुभ अन गर्दै यहाँसम्म आएको छु।
हजुर।
अलिकति मलाई बिचको पिरियडमा धेरै गाह्रो पनि भयो होइन।
ओके। अनि लाइक तपाईँको यो जुन इन्डस्ट्रीमा मेन फर्स्ट स्टेप चाहिँ कसरी सुरु भयो? लाइक केही कुरा एक्टिङहरू सिक्नुभयो अथवा चाहिँ के?
एक्टिङ भन्दा पनि म हजुरलाई एउटा मेरो रियल घटना सुनाउँछु होइन।
ओके, प्लिज।
अब हाम्रो गाउँतिर चाहिँ मेरो उदयपुर घर हो होइन, उदयपुर बेलटार।
ओके।
अब त्यतिखेर मामाको बिहे थियो होइन। यस्तो हुन्छ क्या, अब अहिले जुन महानायकको एकदम महानायक राजेश हमाल दाईको एकदमै एकदमै एकदम नाम आयो। म पनि चाहन्थेँ कि दुई शब्द बोलौँ, आज मलाई यति राम्रो मौका दिनुभएको छ नि।
ओके। हजुर, प्लिज प्लिज।
सो त्यतिखेर चाहिँ कस्तो छ भने पोस्टर टाँस्ने के, घरभरि पुरै पोस्टर टाँस्ने होइन। मेरो एउटा एकदमै बचपनको साथी, एकदमै मेरो बेस्ट फ्रेन्ड, तब मलाई थाहा पनि थिएन कि नायक मतलब हुन्छ नि, हाम्रो त एकदम ड्रिम बोय नि, मेरो एकदम बेस्ट फ्रेन्ड रिस्ता राई हो ऊ होइन।
हजुर हजुर हजुर। Okay okay.
हामी ऊ र म नि राजेश हमाल दाईको लागि जुत्थ्यौँ कि एकदमै के पोस्टरको लागि भनेपछि त्यसरी नै अब आइयो, आएपछि अब चल्दैछ यसरी नै पिरियड टाइमहरू जाँदैछ।
हजुर हजुर। ओके। ओके। जस एउटा कतै न कतै चाहिँ तपाईँको इन्सपायरिङ पर्सन भनेको चाहिँ राजेश हमाल पनि हुनुहुन्छ।
राजेश हमाल हुनुहुन्छ, निरुता दिदी हुनुहुन्छ होइन।
ओके।
अब एकदम म चाहिँ प्रियङ्का कार्की उहाँको एकदम ठुलो फ्यान होइन, एकदमै उहाँको जुन बोल्ने शैली छ, बोल्ने तरिकाहरू छ।
ओके।
अनि म साँच्ची भनौँ, म प्रियङ्का दिदीलाई नै मुभ अन, प्रियङ्का दिदीलाई नै देखेर नै एकदम मेरो लाइफमा पनि एकदम मुभ अन गरेको चाहिँ उहाँलाई देखेरै हो क्या।
ओके, इन्सपायरिङ पर्सनमा चाहिँ एउटा प्रियङ्का कार्कीलाई पनि लिनुहुन्छ।
एकदम एकदम हजुर एकदम।
हजुर। ओके। अनि अब हालको यो तपाईँको करियर वाइजको कुरा त छँदै नै छ, होइन? सो हालको लकडाउन डेजहरू चाहिँ कसरी बिताउँदै हुनुहुन्छ?
लकडाउन डेज त म बाहिर थिएँ होइन, भर्खर म नेपाल आएको 1 मन्थ भयो।
हजुर।
सो अहिले घरमा पनि अब कहिले यता कहिले उता सुटिङ, कहिले मिटिङ भन्यो होइन।
हजुर। हजुर।
अब जता पाए त्यता जाने स्थिति छैन।
1 मन्थ भयो भन्नुभएको है।
हजुर हजुर।
सो यो 1 मन्थमा कतिको काम गरिसक्नु भएको छ अहिलेसम्म?
काम मैले 5-6वटा म्युजिक भिडियो गरिसकेँ।
ओके, 5-6 म्युजिक भिडियो सकिसक्नु भयो।
त्यसमा हजुर त्यसमा दुईवटा तिनवटा त रिलिज पनि भइसक्यो।
ओके।
एउटा कोरोनाले लग्यो भरे यो पालोको तिज, एकदम एकदमै एकदमै।
Alright, alright. ओके, कोरोनासँग रिलेटेड पनि छ भनेपछि पक्कै म पनि हेर्नेछु त्यो कुरा।
अनि ग्रुपमा थियौँ, त्यस पछाडि छोराको बाउ बन्ने भनेर हाम्रो, म एकदमै स्पेसली म thank you Jitu Shrestha दाई, उहाँ एकदम मेरो अग्रज दाई हुनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
म आउनुमा पनि अलिकति उहाँ दाईको चाहिँ धेरै नै हात छ, एकदमै म यहाँबाट उहाँलाई एकदम थ्याङ्कफुल गर्न चाहन्छु होइन।
ओके। हजुर।
सो यो इन्डस्ट्री यस्तो रहेछ कि एक दुसरेको सपोर्ट बिना त हामीलाई धेरै गाह्रो छ होइन। म चाहिँ यति नै चाहन्छु कि हामीहरू सबैजना मिलेर एक दुसरेलाई एकदम सपोर्ट गरेर गयो भने चाहिँ अफकोर्स के।
जस्तो तपाईँको लकडाउनको पिरियड पनि यही कामको अस्तव्यस्ततामै बित्यो।
हजुर हजुर
ओके, सो अहिलेको हाल समयमा त तपाईँले अलरेडी 5-6वटा गरिसक्नुभयो, जसबाट 2-3वटा रिलिज पनि भइसकेको छ, होइन?
हजुर हजुर
सो त्योभन्दा अगाडि अहिलेसम्मको तपाईँको जुन यात्रा छ, त्यो यात्राभरिमा के के गर्नुभयो?
हजुर।
लाइक म्युजिक भिडियो गर्नुभयो, अरू अरू कुनै कामहरूमा प्रोजेक्टमा व्यस्त हुनुभयो, के के गर्नुभएको छ?
मेरो यो लकडाउनभन्दा पहिला चाहिँ मेरो आफ्नै बिजनेस थियो बौद्धमा, मेरो रिटेल सप थियो, त्यसमै व्यस्त थिएँ।
हजुर। ओके, के को बिजनेस? ओके।
फेरि म इन्डिया गएँ, इन्डियामा पनि मेरो कस्मेटिक सप, रिटेल सप, हाम्रो फ्यामिली त्यतै।
ओके, जस एउटा फेसन र ब्युटीसँग रिलेटेड हुनुहुन्थ्यो।
हजुर हजुर, अब केही न केही त गर्नु पऱ्यो नि होइन, केही न केही आफूलाई त।
ओके। पक्कै पनि।
म चाहिँ यस्तो सोच राख्ने मान्छे कि आफैले गर्नुपर्छ कि जे गरे पनि।
पक्कै पनि गर्नुपर्छ।
म चाहिँ एकदम बच्चैबाट नि मेरो ड्याडीलाई एकदमै हेल्प गर्ने होइन, एकदम मेरो ड्याडीले मलाई धेरै नै हेल्प गर्नुभएको छ एकदमै।
हजुर।
एउटा आमा नहुँदा पनि एउटा ड्याडीले मलाई एउटा आमा जस्तो माया दिएर एकदम एकदमै
जस्तो राम्रो राम्रो माया स्नेह पनि आमाको र बाबाको माया एकै एकै पर्सनले दिनुभयो, होइन?
एकदम। अनि त्यस्तै मेरो बहिनीहरूले पनि एकदम सहयोग गरेको छ मलाई, एकदम मेरो साथीको तरिकाले, एकदम मेरो बेस्ट फ्रेन्ड भएर।
हजुर। हजुर हजुर।
हामी त मेरो बहिनी र म त एकदम बेस्ट फ्रेन्ड जस्तै हो कि।
ओके ओके, सो
जिया भएपछि मनिषालाई कोही चाहिएन र मनिषालाई जिया भएपछि कोही चाहिएन कि।
okay okay, तपाईँको बहिनीको शुभ नाम चाहिँ जिया, जिया आचार्य, होइन?
जिया आचार्य हजुर
सो यहाँबाट चाहिँ तपाईँको बहिनीको नाम पनि पब्लिसिपेन्टमा गइसकेको छ, होइन?
एकदम। मेरो अर्को बहिनीको नाम अनि अस्मिता आचार्य, जो म्यारिड भइसकेछ, सेटल भइसकेछ होइन।
ओके ओके ओके, सो यो भनिन्छ नि हाम्रो इन्डस्ट्रीमा यो अब यो जुन कलाकारिता क्षेत्र छ, यो क्षेत्रमा राम्रो पक्ष पनि छ, अभियसली नराम्रो पक्ष पनि छ।
हजुर हजुर
कतिपयलाई चाहिँ नराम्रो पक्षबाट चाहिँ अफरहरू पनि गर्ने गर्छन्, केही कुरा पाउनको लागि गुमाउनु पर्छ भने कम्प्रोमाइजको अफरहरू पनि गरिन्छ, होइन?
हजुर हजुर।
सो यो कुराहरू तपाईँले कतै भोग्नु पर्यो अथवा चाहिँ के छ तपाईँको?
मलाई नाइ नाइ, मलाई चाहिँ त्यस्तो भोग्नु परेन।
होइन, लाइक अफरहरू त कसैले गरिएदेखि गरियो कि तपाईँले ट्याकल कसरी गर्नुभयो त्यस्तो सिचुएसन आएको भए?
त्यस्तो खोइ मलाई त त्यस्तो नाइ नाइ, मलाई त्यस्तो अफरहरू चाहिँ आएको छैन होइन।
हजुर।
किनभने मलाई यस्तो लाग्छ कि जब हामीले कसैलाई मौकै दिँदैनौँ भने सामनेबाट मलाई चाहिँ लाग्दैन कि एकदमै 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 त्यो त हामीमा छ नि त, हामीमा छ कि हामीले कसरी उहाँसँग बोल्दैछौँ या कसरी हामीले उहाँलाई।
पक्कै पनि एउटा प्रोफेसनलिजम भयो भने अगाडिको मान्छेलाई नि त्यो संवेदनशील कुरा हो, भन्न त गाह्रो लाग्छ नि। पक्कै पनि, हजुर। ओ, पक्कै पनि। सो या सो सबैले बुझ्न पर्ने कुरा हो होइन, मोडलिङ क्षेत्र, कलाकारिता क्षेत्र गाह्रो छ होइन, बट स्टिल प्रोफेसनलिजम भन्ने एउटा कुरा हुन्छ जसलाई फलो गरिन्छ भने उहाँले जस्तै गरी राम्रोसँग काम गर्न सकिन्छ होइन।
एकदम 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 एकदम
ओके, अनि भनेपछि त्यस्तो कुनै आशंका चाहिँ आइपरेन तपाईँको?
आशंका आइपरेको छैन र म चाहदिनँ पनि भोलिको दिनमा मलाई त्यस्तो केही आशंकाहरू आओस् होइन।
हजुर। आयो ल, ठिकै छ। आउन त तपाईँ हामी एकदम मनोदेखि कामना गर्छौँ कि नआओस् पनि, यस्तै गरी प्रोफेसनल तरिकाले राम्रोसँग तपाईँको करियर अगाडि बढोस् होइन।
हजुर हजुर हजुर
बट if still होइन, अब अडियन्सको लागि पनि एउटा उदाहरण हुने गरी इफ इन केस तपाईँ अब एक्सपिरियन्स भएको हिसाबले मैले सोध्न खोजेको, यदि आइहाल्यो भने पनि कसरी चाहिँ ट्याकल गर्नुहुन्छ?
हजुर हजुर हजुर। मलाई लाग्दैन आउँछ।
होइन, यो त अब आकस्मिक कुरा हो त।
म एकदम मेरो घरमा पनि मलाई एकदम दबाङ भन्नुहुन्छ होइन, म चाहिँ एकदम लडाकु पनि हो होइन, एकदम म चाहिँ आफू एकदम स्ट्यान्ड लिने, आइहाल्यो भने एकदमै म चाहिँ स्ट्यान्ड लिने मान्छे हो होइन।
हजुर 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 हजुर। जस्ट स्ट्यान्ड लिनुहुन्छ, आइहाल्यो भने पनि त्यसलाई ट्याकल गर्नुहुन्छ। ओके
सो म पहिले नै कुरा क्लियर गरिदिन्छु कि होइन, एकदम एकदमै एकदमै मैले एउटा मात्रै सिकेको छु होइन, give respect and take respect.
ओके, म प्रोफेसनल तरिकाले जान्छु, अरू मलाई थाहा छैन। हजुर, अभियसली जे
यदि म हजुरलाई इज्जत दिइरहेको छु भने मलाई पनि इज्जत चाहिन्छ।
इक्वल एक्सन एन्ड रियाक्सन।
एकदम एकदम एकदम।
हजुर।
सो मैले सरहरू भयो, दाईहरू भयो, उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु होइन।
हजुर।
सो मैले अहिले जति पनि काम गरेको छु एउटा प्रोफेसनल हिसाबले मात्रै गरिरहेको छु।
ओके।
सो मलाई लाग्दैन त्यस्तो आउँछ या हुन्छ, ए नआओस् होइन।
एक नआओस्, आइहाले पनि अब स्ट्यान्ड लिने व्यक्ति हुनुहुन्छ, एकदम बोल्ड लेडी हुनुहुन्छ होइन।
एकदम एकदम एकदम।
ओके, सो या त्यो प्रसङ्ग त छँदैछ होइन। अनि हजुर
म चाहिँ नयाँ आउनुहुने सबैजनालाई पनि यो एकदम भन्न चाहन्छु होइन, हामीले भनेको ट्यालेन्ट देखाउने हो होइन।
हजुर
अहिले त धेरै प्लेटफर्महरू छ, टिकटक भयो, युट्युब छ होइन, फेसबुकमै तपाईँहरू राम्रो राम्रो कन्टेन्ट बनाएर लगाउनु सक्नुहुन्छ भने मलाई लाग्दैन यस्तोहरू अहिले हुन्छ जस्तो चाहिँ।
हजुर हजुर। ओके, सो ठिकै छ। अनि योभन्दा अगाडिको अब फ्युचर करियर प्लानिङहरू चाहिँ के छ, के गरी चाहिँ तपाईँले करियरलाई ग्राफ गर्नुभएको छ, कसरी चाहिँ प्लान गरिराख्नु भएको छ?
अहिले त साँच्ची भन्नु केही प्लान छैन होइन, अहिले चाहिँ प्रोजेक्ट गर्नेतिरै नै।
हजुर हजुर। Just live in the moment टाइपको हुनुहुन्छ तपाईँ।
एकदम अहिले चाहिँ म यस्तो छु कि मैले चाहिँ अहिले सबैजनालाई नै भनिरहेको छु, अब मिटिङ बस्यो यताउति अब सर अब गर्नु पऱ्यो, अब आफू त अब भर्खरै स्ट्रगल छु नि त, अब स्ट्रगलमा त आफूले भन्नु पनि पऱ्यो, एक्सक्युज माग्नु पनि पऱ्यो।
हजुर। ओके। हजुर हजुर।
अब उहाँहरूले मेरो काम देख्ने हो, अब काम मन पराइदिनु भएको छ, एउटा मान्छेको एउटा बोल्ने तरिका हुन्छ, बोल्ने शैली हुन्छ, एउटा म राम्री मात्रै छु भनेर अगाडि बढ्न सकिँदैन कि, मलाई चाहिँ त्यस्तो लाग्छ है।
हजुर। सकिँदैन। ओके, कतै कतै आफ्नो ट्यालेन्टको पनि कुरा हो, पेसेन्स सबभन्दा ठुलो कुरा पेसेन्सको कुरा हो होइन।
हजुर एकदम एकदम एकदम।
किनकि अब कतिजना स्टार्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँ चाहिँ एउटा समयमा पुगेपछि हार मान्नुहुन्छ, सकिँदैन भनेर छोडिदिनुहुन्छ, उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
हो एकदम। नै हार चाहिँ नमान्नु, हार चाहिँ नमान्नु, हार त मान्नै हुँदैन होइन।
हार हजुर,
मैले त बच्चैदेखि एकदम म स्ट्रगल गरेर आएको मान्छे हो होइन। सो म चाहिँ सबैजनालाई भन्छु हार मान्नै नै होइन, एकदम पेसेन्ट, एकदम।
हार नमान्नुहोस्, पेसेन्स राख्नुहोस्, एक न एक दिन
एक ठाउँबाट छैन ठिकै छ, एक ठाउँबाट हजुरलाई यदि ढोका बन्द छ भने छोडिदिनुहोस्, अर्को ठाउँमा जानुहोस्।
हजुर हजुर। Okay okay okay.
हामीलाई त धेरै ढोका छ नि, अहिले त धेरै प्लेटफर्महरू छ कि।
जस्ट पेसेन्स राख्नुहोस्, एक न एक दिन सक्सेस आफ्नो हात लागिहाल्छ होइन, त्यो भन्न खोजेको।
एकदम हजुर एकदम
ओके, सो ठिकै छ। अनि लाइक तपाईँको यो अब जुन जर्नी छ, लाइक विगत 5 वर्षदेखि नै भनौँ न होइन, अब किनकि स्टार्टदेखि नै गर्नु पऱ्यो, बिचमा ब्रेक भयो पनि होइन।
हजुर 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 हजुर।
सो यो जर्नीमा तपाईँको एकदम अविस्मरणीय क्षण चाहिँ कुन थियो?
मेरो चाहिँ मैले यो मिस्टेक मुभीमा मैले थोरै रोल गरेको छु होइन।
ओके, मिस्टेक मुभी चाहिँ बलिउड कि नेपाली?
नै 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 यही हाम्रो नेपाली इन्डस्ट्री नै हो।
नेपाली, हजुर।
सो म काम गर्दा चाहिँ हाम्रो ऋषिराज आचार्य हुनुहुन्छ होइन, उहाँले म अनि एकदम के मतलब हुन्छ नि, म लेजी के, एकदमै एकदमै लेजी त अहिले पनि छु होइन।
ओके। हजुर हजुर।
अनि मलाई उहाँको चाहिँ मलाई अहिले यति यति इन्सपायर हुन्छ कि म उहाँको कुराहरू देखेर होइन, म एकदमै दादालाई यहीँबाट सरी भन्न चाहेँ, भेट्नु भएको छैन आएदेखि होइन।
हजुर। हजुर। अँ अँ अँ।
अनि म अलिक सुटिङमा म अलिक ढिलो जाने कि, अनि त के अहिले सुपरस्टार भइसकिस् यति ढिलो आउने।
ओके।
अनि मैले सोचेँ कि कास मैले होइन त्यतिखेर यदि टाइम दिन सकेको भए या मैले टाइम दिएको थिएँ भने म अहिले धेरै माथि जान्थेँ कि भन्ने एउटा हुन्छ, तर केही छैन, त्यसलाई पनि मैले पोजिटिभली लिएर हिँडिरहेको छु।
ओके ओके। के छैन। या अभियसली एउटा मानिस भएर जन्मिसकेपछि एउटा पोजिटिभनेस, अप्टिमिजम भनेको हुनुपर्छ होइन।
एकदम एकदमै एकदम।
एकदम नराम्रो क्षणलाई पनि राम्रो तरिकाले कसरी लिने हेर्न सक्नु पर्यो।
हजुर हजुर। मेन चिज यस्तो हुँदो रहेछ कि नेगेटिभ चाहिँ हामीले माइन्डमा लगाउनै हुँदैन रहेछ होइन।
हुँदैन, क्षति हामी आफैलाई नै हो।
यदि हामीले जे चिज पनि एकदम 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 अनि अलिकति रिस पनि हुन्छ नि, म चाहिँ अलिकति रिसा,
हजुर। ओके ओके।
अनि त्यो चाहिँ एकदम नहुनुपर्ने रहेछ एकदमै।
अँ अँ। ओके।
अरूलाई चाँडो विश्वास गर्ने हुन्छ नि, अब हामी एकदम के मन हुन्छ नि मेरो एकदम सफ्ट छ कि, जस्तो कि एउटा भन्छ नि नरिवल बाहिरबाट कडा र भित्र सफ्ट, मेरो इक्जाम्पल त्यही हो कि।
हजुर। बाहिरबाट कडा भए पनि भित्रबाट नरम हुन्छ। हजुर। Okay okay.
ओके, सो तपाईँले चाहिँ चाँडै विश्वास गर्नुहुन्छ मान्छेहरूप्रति।
एकदम एकदम, त्यही भएर धोका पनि खाएँ, चेते पनि।
ओके, सो धोका खायो भने सिख त लिनुभयो नि त।
सिक त एकदम एकदम 100% एकदम सोच्ने होइन कि अब सायद त्यो कदम लिनुभन्दा अगाडि चाहिँ हुन्छ एउटा त्यो हुन्छ होला कि एकदमै।
अबदेखि सायद त्यो कदम लिनुभन्दा अगाडि सोच्नुहुन्छ होइन? ओके।
तर मैले हजुरलाई भने नि, हामीले यदि कसैलाई माया गर्नु हामीहरू बेवकुफी होइन कि, त्यो हामी एउटा राम्रो मान्छे हो।
ओके, जस्ट एउटा तरिकाले हेर्नु पर्दाखेरि, मैले बुझ्न पर्दाखेरि मायामा धोका खानुभयो थियो।
नै नै धोका त भन्न मिल्दैन होइन।
हजुर।
यस्तो हुन्छ कि मेरो विचारमा चाहिँ मैले हजुरलाई अघि नै भनिनँ, यदि मलाई कसैले रेस्पेक्ट दिन्छ भने पो म उहाँलाई दिने हो त होइन, म कसैको पछि त लाग्न सक्दिनँ नि।
हजुर। ओके। हजुर हजुर।
राम राम सत्य जाऊ बाटो।
ओके, सो या तपाईँको पर्सनालिटी एकदम राम्रो छ, एउटा बोल्ड जुन एउटा लेडीमा हुनुपर्ने कुरा छ त्यो छ होइन।
Thank you. हजुर
अनि सो या कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ है।
हजुर,
अनि सो फाइनली अब तपाईँलाई आगामी दिनहरूको लागि, आगामी प्रोजेक्टहरूको लागि पनि शुभकामना छ। चाँडै नै धेरैजना तपाईँको फ्यानहरू बढोस् होइन, शुभचिन्तकहरू बढोस् भनेर पनि कामना गर्दैछौँ।
धन्यवाद
अनि यसै गरी अब तपाईँ जस्तै गरी अब जतिजना नयाँ मोडल्सहरू हुनुहुन्छ अथवा चाहिँ जो मोडल बन्छु भनेर सोच्दै हुनुहुन्छ उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
धन्यवाद। म उहाँहरूलाई त्यही भन्छु, अहिले त अब हाम्रो देश के हामी के हाम्रो देश होइन, सबै एकदम मलाई म आज पनि घरबाट हिँड्दाखेरि मेरो एकदम मन दुखेको छ कि एकदमै देशको हालत देखेर होइन।
हजुर। हजुर हजुर।
म सायद बोल्न सक्छु कि सक्दिनँ भन्नेतिर पनि आएको थिएँ होइन।
हजुर।
अब सबैजना मिलेर हरेक चिजको सोसल डिस्टेन्स राखौँ, कोरोनासँग अब जसरी नै लड्नुपर्छ। अहिले एकदम बढ्दै गइरहेको छ कोरोना होइन, घरबाट निक्लिँदा पनि सावधानी सबै अपनाऊ। म अब आउने नयाँ जेनेरेसनहरूलाई त के भनौँ, म आफै नयाँ जेनेरेसन छु होइन।
हजुर हजुर।
म चाहिँ अब सबै त्यही के भनौँ, मसँग वाक्य नै छैन कि।
जस्ट पोजिटिभ रहनुहोस्, हेल्दी रहनुहोस् होइन।
पोजिटिभ रहनुहोस्, राम्रो सोच्नुहोस्,
यो कोरोना सिचुएसनमा चाहिँ राम्रोसँग आफूलाई सेफ एन्ड सेनिटाइज राख्नुहोस् होइन, त्यो भन्न चाहनुहुन्छ।
एकदम एकदम राम्रो सोच्नुहोस्, राम्रो बुझ्नुहोस् होइन, राम्रो तरिकाले एकदम।
ओके।
चलचित्र क्षेत्र भनेको यस्तो हो नि, एउटा यो भनेको एउटा तारा हो कि होइन, त्यसलाई अब हामीले कसरी चम्काउने भन्ने मात्रै हो।
हजुर।
अहिले अब अहिलेको लागि त फिलहाल हजुरहरू जहाँ हुनुहुन्छ त्यही सुरक्षित रहनु भन्न चाहन्छु।
सुरक्षित रहनुहोस्, त्यसपछि अब यो सिचुएसन कन्ट्रोलमा आएपछि पक्कै पनि आफ्नो ड्रिमलाई अचिभ गर्नुहोस्।
एकदम एकदम आफ्नो सपनालाई चाहिँ तोड्नु हुँदैन, भले 6 महिना लागोस्, 1 वर्ष लागोस्, 5 वर्ष लागोस्, पेसेन्ट राख्नुहोस्, त्यति नै हो, अरू त केही होइन।
ओके। हजुर, पेसेन्स। हजुर। Okay, thank you so much मनिषाजी, हाम्रो कार्यक्रममा आइदिनु भयो है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई मैले अघि पनि शुभकामना दिएँ, फेरि पनि शुभकामना छ।
हजुर।
र यसै गरी आजको हामी यो कार्यक्रममा अन्त्यतिर आएका छौँ। मेरो कृपा न्युज एन्ड इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला। Stay safe, stay healthy.